त छोरोसँगै रमाउँछु भन्ने कति ठुलो सपना देखेको थिएँ, तर पनि फेरि फोटोमै टीका लाउने दिन आयो। छोरा, तिम्रो निधारमा मलाई टीका लाउने रहर। मेरो मुटुमा कस्तो पीडा बन्छ थाहा छ तिमीलाई?
दशैं भनेको परिवार मिलेर मनाउने चाड हो, तर हेर त बुढी, हामी त छोराको फोटोसँग चाड मनाउन विवश छौँ। यो टीकाको साइतमै छोराले ढोका ढकढक्याएर बा म आएँ भन्ने सुन्न पाए पनि कस्तो हुन्थ्यो। आऊ बुढी, छोराको फोटोमै भए पनि टीका लगाइदिनु। आयुन्द्रोणसुते श्रेन् दशरथे शत्रुक्षयो राघवे ऐश्वर्यं नौसे गतिस्स पवने मानञ्च दुर्योधने शौर शान्तनवे बलं हलधरे सत्यन्त कुन्ती सुते विज्ञान विदुरे भवतु भवतां कृषिस्त नारायणे। बाबु जहाँ पनि राम्रो होस्। जसरी पहिला पहिला तिम्रो निधारमा टीका लगाइदिन्थे, त्यसै गरी आज फोटोमा टीका लगाइदिइराखेको छु। मेरो आशीर्वाद पुगोस् छोरा, तिमी जहाँ भए पनि आमा बुवाको मायाले तिमीलाई कहिले एक्लो पार्दैन।
छोरा, हाम्रो मायाले तिमीलाई ढाकिरहेको छ। छोरा, यो जमारा तिम्रो निधारमा सजिन पाए कस्तो गर्व लाग्थ्यो होला। रामेको बा, अबको दसैँमा त भगवान्ले साथ दिन्छ होला नि हामीलाई है। फेरि फोटोमा त होइन, छोराको निधारमै टिको लाउन पाइएन नि, होइन त?
छोरा, यत्रो वर्ष मेहनत गरेर के कमायौ र? आँसु र पर्खाइ मात्र। दसैँको वास्तविक खुसी धन र उपहारमा होइन, बाबाको आशीर्वाद सहित परिवार एकै ठाउँ हुनुमै छ।
हाम्रो छोरा नि परदेशमै दसैँको टिका नि तस्बिरमै लाउनु पर्यो। यो जति बाध्य त भयो नि, हामी आमा बुवा त सहन्छौँ, तर बुहारीले आँसु झारेर बसेको देख्दा मेरो मुटु टुट्छ।
दशैं भनेको परिवार मिल्ने चाड हो, तर हाम्रो छोरा हजारौँ किलोमिटर टाढा कमाइको नाउँमा परिवारभन्दा टाढा बस्दा कस्तो पीडा हुन्छ। यो हामीले मात्रै होइन, उसकी श्रीमतीले पनि धेरै भोग्दैछ।
बुहारी, आऊ टिका लगाऊ।
तिमी पैसाको लागि विदेशमा पसिना बगाउँदैछौ, तर यहाँ तिम्रो बा, आमा र म आँसु बगाएर दशैं मनाउँदैछौँ। हामीलाई उपहार होइन, तिम्रो उपस्थिति चाहिएको हो। बस तिमी मात्रै चाहिएको हो। तिमी बिना यो घर कति सुनसान छ तिमीलाई थाहा छ? बाहिर चङ्गा उडेको, बाजा बजेको आवाजले पनि मलाई झन् तिम्रो पर्खाइ सम्झाउँछ। सबैले दशैं रमाइलो मनाउँछन्, तर म त केवल तिम्रो तस्बिर अँगालेर रुन मात्रै सक्छु।
परिवारसँग बिताएको एक क्षण परदेशले पठाएको उपहारभन्दा अनमोल हुन्छ। दशैं तिहारको वास्तविक अर्थ मायाले भरिएको मिलनमा हुन्छ। ल बुढी, टीका ल। जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिव धात्री स्वाहा सुधा नमस्तुते। ल बुढी, अब बुहारीलाई पनि टिको लगाइदिउँ।
जयन्ती मङ्गला काली भद्रकाली कपालिनी।
छोरा, तिमी जन्मेको दिन यो आमा धेरै खुसी भएको थियो। छोरा, आज दशैंको दिन तिम्रो निधारमा टीका लाउनु नपाउँदा मेरो मन धेरै रोएको छ। रोएरै भए पनि तिम्रो तस्बिरमा टीका लाउनु बाध्य छु। हामी बाबा आमा मात्रै होइन, तिम्रो श्रीमती पनि तिमी बिना मुटु चिरेको जस्तै भएकी छिन्।
छोरा, तिमीले बाल्यकालमा दशैंको दिन चङ्गा उडाउँदा बा मलाई राम्रो धागो किनिदिनुहोस् भन्ने कुरा अहिले पनि कानमा गुन्जिन्छ। तर आज आँगनमा तिम्रो हाँसो छैन। आकाशमा उडेको चङ्गाले तिम्रो अनुहार सम्झाइरहेको छ। हामीलाई धन सम्पत्ति होइन, तिम्रो उपस्थिति, तिम्रो हाँसो र तिम्रो स्नेह मात्रै चाहिएको।
तिमी पैसाको लागि विदेशमा पसिना बगाउँदैछौ, तर हामी यहाँ आँसु बगाउँदै दशैं मनाउँदैछौँ। सबैले नयाँ लुगा, मिठाई, रमाइलोको कुरा गर्छन्, तर म त तिम्रो आवाज सुन्नकै लागि मोबाइलको स्क्रिन हेरिरहन्छु, कतै तिमीले फोन गर्छौ कि भनेर। तिमीलाई थाहा छ, रातभर म निदाउन सक्दिनँ। खाली ओछ्यानले मलाई कस्तो चसक्क बनाउँछ। तिमी बिना यो घर सुनसान जेल जस्तै लाग्छ।
बुहारी, हामी सबै एउटै पीडामा छौँ। यो दशैं हाँसो नभएर आँसुको पर्व बनेको छ।
परदेशले हाम्रो घरको चाड लुट्यो। छोरा, यदि तिमीले सुन्न सक्ने भए फोटामा होइन, तिम्रै निधारमा टीका लाउने दिन त आउँछ नि। दशैंको साँचो अर्थ आशीर्वाद र मिलनमा हुन्छ, बिछोड र आँसुमा होइन।
काका, तपाईँहरू आँसु पुछ्नुहोस्, यसरी रोएर के पाउनुहुन्छ? मैले पहिल्यै भनेको थिएँ विदेश सजिलो छैन भनेर, तपाईँहरू सुन्नु भएन।
हो बाबु, तपाईँले भनेको कुरा हामीले हावा जस्तै लियौँ। हामीले सोचेका थियौँ परदेश गएर छोराले सुख ल्याउँछ भनेर, तर परदेशले त हाम्रो घरको सुखै चैट गरिदियो।
काका, अझै ढिलो भएको छैन, अझै पनि हजुरले छोरालाई फर्काउनुहोस्।
तिमीले भनेको कुरा आज हृदयमा आगो झैँ पोलिरहेको छ बाबु।
यहाँ बस्दा सायद कम हुन्छ कमाइ, तर परिवारलाई खुसी मिल्छ। तपाईँहरूको छोराको निधारमा टिका लगाउने रहर पनि पुरा हुन्छ। आमाले छोरो अँगालेर रुन पाउँछिन्, भाउजूले दाजुको हात समातेर दशैं मनाउन पाउँछिन्। यही हो वास्तविक सम्पत्ति भनेको।
हो बाबु, हामीले बुझ्न ढिला गर्यौँ।
छोराले पठाएको पैसा हातमा परेपछि आँखा अन्धो बनायो, तर आज थाहा भयो पैसाले केही गर्दैन।
परदेश सजिलो छैन, पर्खाइले रुवाउँछ।
साँच्चै हो, परदेश सजिलो छैन।
काका, परदेश के हो थाहा छ? परदेश भन्नाले आमा बाबुले आफ्नो सन्तानको निधारमा टिका लगाउन नपाउने पीडा हो। परदेश भन्नाले श्रीमतीले रातभरि टोलाएर सुत्न नसक्ने पीडा हो। यहाँ बस्नेले आँसु झार्छन्, परदेशमा बस्नेले पसिनासँगै रगत बगाउँछन्। परदेशले दुईतर्फै दुःख दिन्छ काका, तर सुख भने कसैलाई दिँदैन। हो भाउजू, परिवारभन्दा ठुलो सम्पत्ति छैन। यसरी तडपेर नबस्नुहोस्, फर्काउनुहोस् दाइलाई। परदेश कमाइको होइन, पीडा र पर्खाइको अर्को नाम हो। दूरीले पोल्छ, अन्तिममा बाँकी रहन्छ त पीडा, जसलाई बाँचेर मात्र बुझ्न सकिन्छ। भाउजू, धन सम्पत्ति त फेरि कमाउन सकिन्छ, तर परिवारसँग रमाउने क्षण फेरि फर्काउन सकिँदैन। परदेशमा गएकाहरूले पनि सजिलो सोचेर गएका थिए, तर त्यहाँ घाम पानी प्यास परिवारको यादले छाती पोलिरहेको हुन्छ। कसैले बिरामी पर्दा घरमा भेट्न आउन सक्दैनन्, कसैले बाबुको चित्त भर्न पाउँदैनन्। त्योभन्दा ठुलो अभिशाप के होला?
हो बाबु, अब म आँसु होइन आशा बोकेर बस्छु। अर्को दशैंमा फोटोमा होइन उहाँको निधारमै टीका लगाएको देख्न मन छ। हेलो, सबैले परिवारसँग चाड मनाउँछन्, तर म भने तिम्रो फोटो अँगालेर रुन मात्रै सक्छु।
मन सानो नगर ल, यसपालिलाई यस्तै भयो। हाँसी खुसी दशैं मनाऊ है।
तिमीलाई थाहा छ, आज बाआमाले तिम्रो तस्बिरमा टीका लगाउँदा कस्तो चसक्क भयो मेरो मन।
नरौ सरू, नरौ। म पनि आँसु पुछेर अझै धेरै सङ्घर्ष गर्छु। केही सालपछि त हामी सँगै बसौँला, सँगै चाड मनाउला नि है। पिर नमान न, केही समयको लागि हामीलाई टाढा बनाएको हो। केही सालपछि त हामी सँगै हुनेछौँ, हरेक चाडबाड सँगै मान्नेछौँ।
तिमी बाहिर नहुने भए घर अँध्यारो हुने थिएन। तिमी बिना चाडपर्व अधुरो लाग्छ। बुवा, छोरो बोल्ने रे।
बाबु, तिमीलाई तिम्रो फोटोमा होइन, तिम्रो निधारमै टिको लाउने मन थियो, कहिले आउँछौ?
आउँछु बा, म छिट्टै आउँछु। अर्को सालको दशैंमा हजुरहरूले रुन पर्दैन, सँगै बसेर टिका लगाउँला।
ल बाबु, आमासँग पनि बोल।
बाबु, कस्तो छ तिमीलाई? हामी एउटै छानो मुनि दशैं मनाउने दिन कहिले आउला बाबु?
नरुनु न आमा, अर्को साल पनि त दशैं आउँछ। मलाई पनि रहर छ नि आफ्नो आमाको हातको टिका लगाउने। अर्को साल हामी सबैजना बसेर टिका लगाउँला, अहिले चाहिँ नरुनु न है आमा। तपाईँहरू त आफ्नै देशमा हुनुहुन्छ, आफ्नै घरमा हुनुहुन्छ। एकचोटि मलाई सम्झिनु त, म त परदेशमा छु। बुहारी पनि रुनी, आमा पनि रुनी, बा पनि रुनी। मलाई कति गाह्रो हुन्छ होला परदेशमा।
बाबु, भाइसँग कुरा गर, भाइ पनि आइपुग्यो।
हजुर।
भाइ, आज दशैंको दिन तिम्रो कलेज पनि बिदा छ। बाआमालाई छोडेर कहीँ नि नजाऊ है। बाआमाले धेरै पिर मान्छन् हेर। म पनि परदेशमा छु, म नभए पनि तिमीले बाआमालाई छोराछोरी घरै छन् जस्तो भान बनाइदेऊ न है।
दाइ, म साथीहरूसँग घुम्न जान चाहन्थे।
साथीभाइसँग पछि जाउला, दशैंको दिन चाहिँ नजाऊ न। अरू बेला पनि आउँछ त साथीभाइसँग जाने दिन त। अरू दिन जाऊ, आज चाहिँ नजाऊ ल। यति दाइले भने मान ल। हेर, तिमी पनि घरमा भएनौ भने बाआमा धेरै रुन्छन्। बाआमालाई रुन हुँदैन, पाप लाग्छ।
हस् दाइ, तपाईँले ठिक भन्नुभयो, म घरमै बस्छु। आमा बुवालाई पिर दिन्न, छुट्टीको समय भए पनि म घरमै बस्छु।
हेर, दशैंको मिठास भनेको साथीभाइहरूसँग होइन, बाआमाको आशीर्वादसँग जोडिएको छ। तिमी आज घर छोडेर कतै पनि नजाऊ।
हुन्छ दाइ, घरमै बसेर दशैं मनाउँछु।
आज बाबाको त
एउटाको पिरले घरै शून्य छ, अर्को दशैंको दिन पनि साथीभाइसँग जान्छु भन्दा पिरको आगो दन्केर मनमुटु नै जलिरहेको थियो।
दाइ चाहिँले के के भनेर सम्झायो, अब घरै बस्ने भयो। बल्ल अलिकता भए नि मन शान्त भयो। हो, परिवारको मिठास भनेको यही हो। चाडपर्वमा छोटो समय भए पनि हामीसँग बस्दा मन रमाउँछ।
कान्छा, दशैं त केवल चाड होइन, हाम्रो परिवारसँग मिल्ने समय हो। दाइ त परदेशमा छ, तिमी घरमा छौ, कलेज बिदा छ भनेर कतै नजाऊ है कान्छु। तिमी घरमै बस, हामीलाई पिर नदेऊ। साथीभाइसँग जाने कुरा पछि पनि हुन्छ, तर आज तिमीले हामीलाई साथ दिनुपर्छ।
पोहोरको दशैंमा नि साथीभाइहरूसँग जानु दिनु भएन, यो दशैंमा नि जानु दिनु भएन है।
परिवार सबै सँगै बस्दा मात्रै दशैंको मिठास हुन्छ कान्छु।
हुन्छ बा, दाइले नि घर नछोड भन्नुभएको छ, घरमै बस्छु म।
हामी त गफै गफमा बोल्यौँ। आइज कान्छा, टिका लाउँ। आयुद्रोणसुते श्रेन् दशरथे शत्रु क्षयो राघवे ऐश्वर्यं नौसे गतिस्स पवने मानञ्च दुर्योधने शौर शान्तनवे बलं हलधरे सत्यन्त कुन्ती सुते विज्ञान विदुरे भवतु भवतां कृषिस्त नारायणे।
बुवा, मम्मी, बाबु खाना खाऊँ है।
बुहारी, आज मासु खान मन छैन, मासु चाहिँ नल्याऊ है।
छोराको यादले अर्थो त खान मन छैन, के मासु खानु।
ओहो बुहारी,
ठिक छ।
बुहारी तिमी पनि ल्याएर खाऊ। ल बुहारी, सँगै खाऊँ।
हस् बुवा। बुवा, कसौडीमा मेहनत गरेर मासु पकाएको थिएँ, हजुरले नखाने भन्नुभयो।
खै बुहारी, छोराले मासु टुक्र्याएर बाबा यो खानु है भन्ने आवाज आउँथ्यो, आज आएको छैन। बरु आँसुले स्वाद ढाक्छ, गाँस मुखमा हाल्दा पनि जिब्रोले स्वाद पाउँदैन। कसरी खानु र मासु आज?
हेर्नु त बुढा, बुहारीले यत्रो मिठो मसिनो घरमा पकाउँछिन्, छोरो घरमा छैनन्।
के गर्ने आमा, उहाँलाई जे मनपर्छ त्यही बनाउँछु, तर उहाँ टाढा हुनुहुन्छ। खाना त थालमा छ, तर के गर्नु, मुखसम्म आउँदैन। बिहानै उठेर मासु सबै कुरा बनाएँ,
बुहारी, तिम्रो पीडा पनि कम छैन। तिमीले भान्सामा कति मिहिनेत गर्यौ।
हामी यहाँ चाड मनाउँछौँ जस्तो देखिन्छ, तर मनमा त खालीपन मात्रै। तर बुढी, जसले सबभन्दा पहिला खुसियाली सहित खानुपर्ने हो, उही परदेशमा भोक भोकै पसिना बगाइरहेको छ। बुढी, खाना त खाउँला, तर यो दशैं हामीले होइन, छोराको पर्खाइले मनाइरहेको छ। बुहारी, आँसु पुछ, अब यसरी हुँदैन, अब खाऊ खाना।
तर यो महँगो बन्छ, उहाँले नखाई त कसरी खानु? उता परदेशमा के खानुभयो होला भनेर सोच्दा सोच्दै यो गला अड्किन्छ।
हामीलाई भन्दा धेरै गाह्रो छोरालाई छ होला। त्यो परदेशी ठाउँमा आज दशैंको गन्ध नपाएर दशैंमा छोरा घरमा नहुँदा घर मात्र होइन, हाम्रो मन पनि अधुरो भएको छ।
आज हामी तिनजनाले मात्रै खाना खाँदा पनि घर नै सुनसान छ।
बुढी, खाना सजिलैसित नजानु त स्वाभाविकै हो। गाँससँगै सम्झना मिसिएको छ, यादसँगै आँसु मिसिएको छ।
हेलो, किन फोन उठाउन यति ढिला गरेकी?
फोटो, टिका, जमरा, बा आमा सबैलाई हेरेँ, तर मेरो मन खाली छ, मेरो मन भक्कानिएको छ। बा आमाले त दिउँसो तिम्रो फोटोमा टिका लगाएर भए पनि मन बुझाउनु भयो, तर मेरो मन अझै बुझेको छैन।
यसपालि त तिमीले फोटोमा टिका लगाएको हेऱ्यौ, तर अर्को साल तिम्रा ती ओठले मेरो निधारमा चुम्न पाउनेछौ।
तर जसले जे भने पनि परिवारसँग सँगै बितायो जस्तो नहुँदो रहेछ। मलाई लाग्छ तिमी यहाँ भएको भए सबै पीडा हराउँथ्यो, तर टाढा हुँदा यो खालीपन कसरी भरौँ? हो, म बुझ्छु, तर मन भक्कानीको यो अवस्था सजिलो छैन।
मलाई थाहा छ तिमीलाई त्यहाँ सजिलो छैन, तर म यहाँ जति पसिना बगाइरहेको छु नि, तिम्रो हाम्रो भविष्यको लागि बगाइरहेको छु।
मलाई लाग्छ केवल तिम्रो हातले टिका लगाउँदा मात्रै मिठास हुन्छ।
नरौ न सरू, म आज पो टाढा छु त, मेरो मन त तिमीहरूसँगै छ नि। तिमी यसरी रोएको सुन्दा परदेशमा एक क्षण पनि बस्न सक्दिनँ जस्तो हुन्छ। तिमी यसरी भकानिँदा मेरो मन कस्तो हुन्छ भन त। त्यसै पनि म परदेशमा छु। मलाई थाहा छ आज दशैंको दिन म घरमा नहुँदा तिम्रो मन एकदमै भकानिएको छ, तिमीलाई पीडा छ। म टाढै भए पनि बुझ्छु यी सब कुरा। आज तिम्रो मन भकानिएको छ नि, जति तिमीलाई पीडा परेको छ नि, यी सब हाम्रो मिठो मिलन हुनको लागि हो, बुझ्यौ? पिर नमान, यो साललाई यस्तै भयो, अर्को साल हामी सँगै हुनेछौँ। अर्को साल तिमीले मेरो साथ पाउनेछौ। म पनि ड्युटीमा छु, काममा जानु छ, सुत ल, गुड नाइट, बाई।
हस्, गुड नाइट, बाई।
त्यो भाँडाहरू लिएर गयो।